बाहुबली पनि त्यहीँ खिचेको हो, केजिएफ पनि मोस्ट प्रोबब्ली त्यहीँ भएको हो क्यारे।
रेस्पेक्ट एकदमै धेरै छ, हार्डवर्किङ एकदमै धेरै छ।
अब के भन्ने, एस्ट्रोलोजर भन्ने कि राइटर भन्ने कि एक्टर भन्ने कि अब के के
त्यो धेरै चिज छ यहाँ त।
ट्रेन स्टेसनै बनाइरहेछ उनीहरूले,
मार्केट छ, सहर छ, युके त्यहीँ छ, युएसए त्यहीँ छ होइन, सानो सानो के मिनी,
मिनी युके युएसए।
हजुर, गाउँहरू बनाइदिएको छ, खोला नालाहरू के के छ, धेरै चिजहरू छ।
सो यहाँ त मोस्ट प्रोबब्ली होइन हरेक सिनेमा खिच्न मिल्यो, हलिउडै रहेछ त्यहाँ त, सकिएको हुन्छ नि।
मिल्यो हजुर, हलिउड छ त, राम्रो छ।
मैले त्यो हलिउडको चाहिँ हेरेको थिइनँ, मैले हेरेको थिएँ यो सबै होइन, तर मैले हलिउडको त्यो साइन चाहिँ मैले देखाएको थिएन।
हजुर,
ल यहीँ छ त सबै थोक, भेनिस यहीँ छ, इटली यहीँ छ, के अरे एलए यहीँ छ। यहाँ त यसो त्यो कुनै दिन उ गऱ्यो भने त त्यो अरू पनि बनाइदेला नि यहीँभित्र होइन, पहाड पनि राखिदेला नि त्यहाँ।
बनाउन सक्छ,
त्यसपछि उनले मुड चलेर
वर्ल्डको सबभन्दा ठुलो होइन। अनि त्यस्तो ठाउँमा गएर सुट गर्न पाइयो, त्यो भने एउटा भाग्य नै होला होइन, भाग्य होला, लक होला, अब कोअर्डिनेसन सबै कुराहरूले गर्दाखेरि त्यस्तो ठाउँमा त्यस्तो मान्छेहरूसँग बसेर काम गर्नु पाउने अनुभव लिन पाइयो। यो एकदमै मेरो लागि त धेरै चिज हो यो मेरो लागि त होइन।
यस्तो यङ उमेरमा होइन, त्यो पनि।
यस्तो यङ उमेरमा जस्तै कि होइन, अब के भन्ने होइन, म त त्यो ठ्याक्कै कि यो हाम्रो टोली हो,
यो हाम्रो टोली होइन त, यो कुन चाहिँ सेट यो फेरि
यो त्यही बेलाको सुटको बेलाको हो, यो फर्स्ट डे गर्दाखेरि रामोजीमा सुट गर्दाखेरि।
रामोजीको पहिलो दिन यो सेट चाहिँ के को रहेछ यो भन्न खोजेँ मैले, कि यो अब के हो के हो, अब यो पछाडि ब्याकग्राउन्डमा भगवान्
यसमा सेट लिक भएको छैन, योभन्दा फ्रन्टलमा सेट थियो हजुर, त्यो पछाडि हो, अब क्यामराम्यान थियो, म चाहिँ त्यो कपाल लामो थियो, त्यही भएर त्यहाँ आउनु मिल्ने थिएन, त्यही भएर राम्रो भएको थियो।
फ्रन्टलमा चाहिँ सेट थियो। ओके ल गजब। त्यसमै यो लिङ्क कसरी मिल्यो एक हिसाबले भन्नुपर्दाखेरि, यो अरूलाई पनि यो काम लाग्ला डाउन the road.
यो हाम्रो डिरेक्टर साहब चाहिँ भेरी दाइले जताततै लिङ्क गर्नुभएको दाइले नै हो। अनि दाइले लिङ्क गर्नुभएको, त्यसमाथि हाम्रो इन्डियामा केही ऊहरू थियो, सपोर्ट गर्ने मान्छेहरू थियो दाइसँग। अनि हामी कोअर्डिनेट गऱ्यौँ, भिजिट गऱ्यौँ सबै। हामीले अब जस्तो कि नचिनेको ठाउँमा पनि हामीले डिरेक्टली कल गरेर कुरा गरेर भेटेर अनि अगाडि बढ्यो त्यसरी।
सो आजको दिनमा यसो हेर्दाखेरि कहिले सुट गरेँ हामीले यो? लगभग कोभिड सोभिड सबै सकेपछि
कोभिड सकिसकेको थियो हजुर, जुड्दै गयो क्या, जस्तो कि डिओपी जुड्नुभयो होइन, डिओपी।
हो,
अनि त्यो सबै जुरेको चाहिँ फेरि कसरी हो भन्दाखेरि नेपालको पहिला फिक्स भइसकेको थियो, त्यो उहाँहरू बिजी भएपछि उता
उता जुर्या हो, यहाँ सबैजना बिजी हुन थालिसकेपछि उता जुड्दै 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 गएको।
बिजी हुन थालिसकेपछि उता हो, नत्र भने यहीँ भइहाल्थ्यो। हामीले त्यो सोचेकै थिएनौँ हामी त्यो मान्छेसँग काम गर्छौँ भने।
कति प्रतिशत उता खिचियो, कति प्रतिशत यता खिचियो?
लोकेसन वाइज चाहिँ 25%, 25 to 30% उता खिच्यो, अरू सबै यहीँ खिचेको छौँ हामीले।
25 to 30% चाहिँ रामोजी र भारतमै खिचियो त्यसमा।
हजुर हजुर, हैदराबादमा र रामोजीमा खिच्यो।
त्यो अब यो कसरी ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ होइन, मैले मिलाउन चाहन्छु होइन, बाहुबली पनि त्यहीँ खिचेको हो, केजिएफ पनि मोस्ट प्रोबब्ली त्यहीँ भएको हो क्यारे, पुष्पा पनि त्यहीँ खिचेको हो क्यारे होइन।
हजुर,
हामीले त्यो भनौँ न एउटा जमातले मन पराइदिएको चलचित्र हो नि त यिनीहरू होइन। त्यहाँ खिच्दाखेरि मान्छेहरूले चाहिँ त्यो साउथ इन्डियन सिनेमा अथवा त्यो भारतीय सिनेमा नै भनौँ न होइन, इन जेनरल होइन, त्यो उताको त्यो के के कुरा चाहिँ सोकिन गर्न पाइयो कि उता चाहिँ कस्तो हुँदो रहेछ कि
उताको मान्छेहरूसँगको त्यो
त्यो घुलमिललाई हुन्छ नि उनीहरूको त्यो लेभलको प्रोफेसनलिजम। अब त्यत्रो सिनेमा खिचिसकेपछि कलाकार भने होइन कि मैले त्यो जो क्रु हुनुहुन्छ नि होइन,
हो एकदमै डाउन टु अर्थ होइन, अनि हार्ड वर्किङ, एकदमै धेरै हार्ड वर्किङ, रेस्पेक्ट त एकदमै धेरै छ, रेस्पेक्ट एकदमै धेरै छ, हार्ड वर्किङ एकदमै धेरै छ। अनि यस्तो अल्छी नै छैन कि, अल्छी पनि छैन कि। अनि सबैले काम गरेको देखेर एकदमै एनर्जेटिक फिल भएर आफू आउनु मन लागिहाल्ने, काम गर्नु मन लागिहाल्ने, त्यो खालको जोस, एनर्जी, त्यो चिज एकदमै धेरै छ। Very energetic. कुनै पनि काम गर्न चाहिँ घिन नमान्ने, लाज नमान्ने, सबै गर्ने। हुन त हाम्रो यहाँको टेक्निसियन्सहरूमा पनि त छ त्यो चिजहरू छ नै, तर अझ मोर, योभन्दा अझ बेटर, अझ धेरै छ त्यहाँ, अझ धेरै छ।
अब के भन्ने, एस्ट्रोलोजर भन्ने कि राइटर भन्ने कि एक्टर भन्ने कि अब के के राख्ने त आफ्नो बेल्टभित्र?
त्यो
अब
यस्तो केही नराख्ने, छोडिदिने, छोडिदिने, ओपन फ्रिल्यान्सर।
ओके, सिनेमा मात्र गर्ने हो कि?
त्यस्तो छैन, काम पनि गरिरहेको छु, तर गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, एकदम धेरै गाह्रो हुँदो रहेछ। एस्ट्रोलोजी कस्तो फिल्ड भयो होइन, यो इन्टरटेनमेन्ट अर्कै फिल्ड भयो। एस्ट्रोलोजी भने हजुरको मान्छेलाई पोलाइटली बोल्नुपर्ने, कन्भिन्स गर्नुपर्ने, अनि सोसियल्ली बोल्नुपर्ने, सबै चिजहरू आफ्नो बाउन्ड्रीभित्र बसेर गर्नुपर्ने, रिजर्भ भएर गर्नुपर्ने कुराहरू भयो, मान्छेको सबै कुराहरू सुन्नुपर्ने, बुझ्नुपर्ने, अलिक अर्कै फिल्ड भयो, सोसियल फिल्ड भयो।
हो।
यो भनेको ओपन हुनुपर्ने, फ्री हुनुपर्ने, फ्रिक आउट भएर काम गर्नुपर्ने, लाज शरम घिन केही नमान्नुपर्ने, नत्र भने त आउँदैन होला नि त पर्फर्मेन्स होइन, रिजर्भ बस्यो भने त। अनि दुइटा डिफ्रेन्ट पाटो भयो, अनि यो दुइटा डिफ्रेन्ट पाटोलाई सँगै लग्न एकदमै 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 गाह्रो हो मलाई, धेरै नै। यो त यो च्यालेन्ज हो। म एस्ट्रोलोजीमा आउँदाखेरि पनि च्यालेन्ज थियो, यो एजले गर्दाखेरि सानो फुच्चे चिना के हेर्छ यसले भन्ने खालको थियो। त्यसमाथि कपडाहरू लगाई खुवाई मेरो होइन, लगाउने कुराहरू, पोसाक थियो, ढाका टोपी दौरा सुरुवाल थिएन। अनि एकदमै धेरै मलाई हजुरको केही थोरै 5-10% मात्रै सपोर्ट भएको थियो, अरू सपोर्टै थिएन। अब अहिले दुइटा फिल्डमा काम गर्दाखेरि अब त्यस्तै छ होइन। अब किन म यो फिल्डमा काम गर्न लागेको भन्दाखेरि जस्तै कि कलासँग, कलाकारितासँग, कलाकारहरूसँग माया गर्ने भएर यहाँ काम गर्नु मन लागेको हो नि त। यो इन्डस्ट्रीमा केही गरौँ, केही दिउँ अथवा केही ट्राई गरौँ भनेको। मैले अस्ति नै पनि भनेको थिएँ, त्यही भएर बिहा पनि कलाकारसँग गरेको छु भनेर, कलाकार माया लाग्ने भएर होइन, कलालाई माया गर्ने भएर। नत्र भने त मैले वाइफलाई डाइभर्ट गरेर माइन्ड चेन्ज गरेर अर्को बिजनेसमा इन्भेस्टमेन्ट गरौँ न, यो फिल्ममा इन्भेस्टमेन्ट छोडिदिउँ भनेर यतातिर जान सक्थेँ नि त होइन। तर यो क्षेत्रलाई माया गर्ने भएर जानी नजानी काम गरेको छु होइन, त्यो चाहिँ मैले मेरो ट्राई हो कि मनबाट गरेको छु ट्राई, जानी नजानी काम गरेको छु। अब मलाई एक्सेप्ट गर्ने नगर्ने यो फिल्ममा दर्शकको कुरा छ, इन्डस्ट्रीको कुरा छ, तर मैले आफ्नो तर्फबाट इन्भेस्टमेन्ट त्यो मनबाट सबै काम हामीले गरेका छौँ। त्यो टिजर पनि आइसक्यो मुभी होइन, त्यो हो। अनि गाह्रो चाहिँ एकदमै गाह्रो हो, धेरै नै गाह्रो हो, च्यालेन्ज हो, रिक्स हो।
यो होइन
मान्छेहरूले भन्छन्, फ्यामिलीले खुरुखुरु काम गरेर आफ्नो खुरुखुरु दिनभरि आफ्नो काम गरेर पैसा कमाइरहेछ, आइरहेछन् मान्छेहरू, चिना देखाउन आइरहेछन्, हेर्ने काम गर्ने, कहाँ यो के गरेर आयो द्याट भनेर भन्छन् मान्छेहरूले होइन। तर इभन भन्छन् नि, घरभित्र पनि भन्छन्, फ्यामिलीभित्र पनि भन्नुहुन्छ।
भन्छन् है,
तर त्यो लगाव के कलासँगको लगाव भएर त्यो गरियो होइन। तर जे भए पनि गरियो, अब भोलि गएर त्यसले पैसा कमाउला नकमाउला, सफल होला नहोला, त्यो मैले सोच्दैन। तर नेताले त त्यो सोच्छ, उता गरेपछि बिजनेस गरेपछि आउटपुट आउनुपर्छ, इनपुट गरेपछि आउटपुट आउनुपर्छ भन्ने छ। तर म त निस्वार्थ काम गरिरहेको छु, त्यही भएर त्यही प्यारलली लग्न चाहिँ अब चिना हेरिरहेको छु, यता फिल्मको काम, मेरो अफिसमा फिल्मको पोस्टरै पोस्टर, ज्योतिषको।
ज्योतिषको अफिसमा एउटा साइडमा चिनै चिना, अर्को साइडमा पोस्टरै पोस्टर,
अब मैले अस्ति भनेको थियो, हाम्रो पुष्पाको भिलेनको यस्तो रगतै रगत, यहाँ रगतै रगत लगाएर यस्तो गरेको पिक्चर छ कि गरेको त्यसको पोस्टर छ, अफिसमा गेटमै राखिदिएछ होइन। त्यसलाई चाहिँ उल्टो फर्काएर राख है, त्यो नेगेटिभ भाइब जान्छ मान्छेलाई।
रगतले गर्दा कि यस्तो चुप भनेर हो।
त्यो गुन्डा हो नि त, दागै दाग यस्तो आँखाले हेरेको होइन, यस्तो गरेको पिक्चर ठ्याक्कै मान्छे इन्ट्रान्स हुने बित्तिकै अगाडि छ, तल रसोतिर गरेर अरू पिक्चर राख, ह्याप्पीवाला पोस्टर राख, यसलाई चाहिँ उल्टो फर्काइदियो, चिना देखाउन आएको मान्छेले नेगेटिभ भाइब्स जान्छ नि, गुन्डा पिक्चर यस्तो देखेपछि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.